नेपालमा पछिल्लो 24 घण्टामा थपिए 162 संक्रमित, 59 जना डिस्चार्ज। होलीमा ग्याङ फाइट प्रकरण, 7 जना समातिए, अनुसन्धानपछि दोषी सार्वजनिक गरिने। संसदमा सांसदको प्रश्न, प्रधानमन्त्रीलाई संसदमा सुरक्षा खतरा छ? बायोमेट्रिक हाजिरी नमिले श्रमिकलाई विमानस्थलको श्रम कक्षबाटै फर्काइने। रबि लामिछाने पुगे कर्णाली, गरे यस्तो घोषणा। अब टिम विस्तार हुने क्रम जारी। महोत्तरीबाटै बेपत्ता भएका 5 किशोरीसहित 7 जना भारतमा भेटिए। पुनः उपत्यकामा लाग्ने भयो नयाँ नियम। अब काठमाडौँ जानलाई पनि नाकामै रोक्ने प्रशासनको निर्णय। नेपालले विश्वकप छनौटको तयारी एनएसएल पछि सुचारू गर्ने। भन्सार छलीको आरोपमा बालाजी ग्लासलाई 500% जरिवाना। कोरोना संक्रमण जोखिम, बर्दियामा सुरजपुर बाहेक सबै नाका बन्द। कुप्रथा विरुद्ध टोल टोलमा प्रहरी अभियान। उपत्यकाका बर्ड फ्लू पीडित किसानहरूलाई 1 करोड। मेरो सेयर केही दिनका लागि बन्द, सेयर बजार अस्तव्यस्त। दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ, 8 जनाको उद्धार। 6 दिनदेखि फोहोर व्यवस्थापनमा समस्या। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 162 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार मुलुकमा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 162 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेहरूको संख्या 2,77,309 पुगेको छ भने सक्रिय संक्रमितहरूको संख्या 1493 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 59 जना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,72,786 रहेको छ। त्यसैगरी अब बागलुङ काण्डको प्रसङ्ग। गत आइतबार बागलुङको बडीघाट र बलधुरेमा लागेको मेलामा झडप भएको थियो। बागलुङ, गुल्मी र प्युठानको सङ्गम बल्देधुरीमा होली खेल्दा दुईजनाको हत्यामा संलग्न आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न रहेका 7 जना आरोपीलाई पक्राउ गरिएको गण्डकी प्रदेश प्रहरी कार्यालयका डीआईजी घनश्याम अर्यालले रातो पार्टीलाई बताए। आइतबार होली खेल्न जम्मा भएका दुईवटा समूहबीच झडप हुँदा सो सङ्गम स्थलमा बागलुङको निसीखोला गाउँपालिका 7 घर भएका 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाईको हत्या भएको थियो। आरोपीहरूलाई प्रहरीले गए राति पक्राउ गरेको हो। पक्राउ पर्नेमा बागलुङको बडीघाट गाउँपालिका 10 घर भएका 27 वर्षीय रेशम बुढा मगर, 32 वर्षीय शेरबहादुर बुढा र 46का ढालबहादुर बुढा, वर्ष 31का सूर्य बुढा र 40 वर्षीय मोहन बुढा सहित 7 जना रहेका छन्। दर्शकवृन्द, हत्या गर्ने यी हत्याराहरूलाई कस्तो सजाय हुनुपर्छ? तपाईँको विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब रबि लामिछानेको प्रसङ्ग। पत्रकार रबि लामिछाने अहिले कर्णालीमा टिम विस्तारको अभियानमा जोडिएका छन्। त्यसैगरी पत्रकार रबि लामिछानेको प्रसङ्ग। पत्रकार रबि लामिछाने अहिले कर्णालीको टिम विस्तारको लागि मध्यपश्चिमको यात्रामा रहेका छन्। रबि लामिछानेले फेसबुक स्ट्याटस लेख्दै कर्णाली प्रदेशका कथा, व्यथा, गुनासोलाई प्राथमिकताको साथ ग्यालेक्सी 4K टिभीमा देखाउने प्रयास गरेका छन्। रबि लामिछानेका अनुसार अबको केही समय तपाईँको ध्यान ग्यालेक्सी 4K चाहन्छौँ। अब निरन्तर रूपमा हाम्रा जानकारीहरू प्रवाह हुनेछन्। लामो समयदेखिको सपना थियो कि हरेक प्रदेशमा गुनासो गर्ने ठाउँ बनोस् र आम सर्वसाधारणको पहुँच राष्ट्रिय टेलिभिजनमा पुगोस्। आजबाट त्यो यात्रा पनि सुरु हुँदैछ। हाम्रो कार्यालय आजबाट सुर्खेतमा खुल्दैछ। बाँकी जानकारी सुर्खेतबाटै प्रत्यक्ष दिने प्रयास गर्नेछु, उनले फेसबुकमा लेखेका छन्। अहिले लेटिङ चान्स अडिसन सुरु भइसकेको छ। यसको लागि सहभागीले डोको एप मार्फत सबै प्रक्रिया भर्न अनुरोध समेत गरिएको छ। दर्शकवृन्द, पत्रकार रबि लामिछानेको विषयमा तपाईँलाई कुनै गुनासो तथा सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब ओलीलाई खतराको प्रसङ्ग। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली संसदको बैठकमा किन अनुपस्थित हुनुभएको भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै संसदमा अनुपस्थित हुनुको कारण सुरक्षा खतरा अथवा नैतिक खतरा के हो स्पष्ट पार्न माग गरेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सुन्ने समयमा बोल्दै सांसद बडुले प्रधानमन्त्रीको सुरक्षा खतरा बढ्नुको यथार्थ के हो र गृह मन्त्रालयले के कस्तो व्यवस्था गरेको छ सम्बन्धमा जानकारी गराउन माग गरेका थिए। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। काठमाडौँ कोरोना महामारीको जोखिम दोहोरिने खतरा बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यका भित्रिने नाकामा निगरानी बढाएको छ। प्रमुख जिल्ला अधिकारी काली पराजुलीका अनुसार काठमाडौँ भित्रिने प्रमुख नाकामा कडाई थालिएको हो। ती नाकामा अहिले ज्वरो आएका तथा रुगाखोकी लागेका व्यक्तिलाई अनिवार्य PCR परीक्षणमा पठाइन थालेको छ। नाकाहरूमा ज्वरो नाप्ने कार्य पहिलेदेखि नै लागू गरिएको हो। ज्वरो मापनलाई अहिले प्रभावकारी बनाइएको छ। नाका छिर्ने व्यक्तिहरूलाई स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले सोधीखोजी गर्ने गरेका छन्। लक्षण देखिएकालाई PCR परीक्षण गर्न पठाउने गरेका छन्। त्यसैगरी जोखिममुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ। बुधबार कोभिड-19 मिडिया ब्रिफिङमा बोल्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले चैत 18 गते बसेको इन्सिडेन्ट कमान्ड सिस्टमको कोभिड संक्रमण बढ्न सक्ने भन्दै सबै प्रमुख जिल्ला अधिकारीहरूलाई कुनै पनि जुलुस, भिडभाड तथा सभा सम्मेलन भेला रोक्न अनुरोध गरेका थिए। त्यस्तै कोरोना संक्रमण परीक्षण गर्ने निजी र सरकारी गरी सबै 84 प्रयोगशालालाई पनि तयारी अवस्थामा राख्ने निर्णय गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। त्यसैगरी अर्को समाचार, भारतको बिहारको सीतामढीबाट 7 नेपाली किशोरी तथा बालबालिकाहरूलाई नेपाल ल्याउने कानुनी प्रक्रिया लम्बिएको छ। बालिका तथा किशोरीको स्वास्थ्य परीक्षण लगायत अन्य कागजी प्रक्रिया पूरा नहुँदा उनीहरूलाई नेपाल ल्याउन ढिलाइ भएको हो। कानुनी प्रक्रिया गर्न पर्याप्त समय लाग्ने भएकाले बुधबार उनीहरूलाई ल्याउन सम्भव नभएको सशस्त्र प्रहरी प्रदेश प्रमुख DIG CP गौतमले बताएका छन्। भारतमा बालबालिकाको हकहितको लागि काम गर्ने बाइलाइन तथा सङ्घ संस्थाहरूले उद्धार गरिएका बालिका र किशोरीहरूसँग छुट्टा छुट्टै सोधपुछ र कानुनी प्रक्रिया पूरा भएपछि बिहिबार मात्रै नेपाल ल्याउन सकिने उनले बताए। त्यसैगरी अब बर्ड फ्लू रोगको प्रसङ्ग। सरकारले ताराकेशर नगरपालिका र ललितपुर महानगरपालिकाका किसानहरूलाई करिब 1 करोड रुपियाँ क्षतिपूर्ति दिने भएको छ। बर्ड फ्लूका कारण पशुपक्षी तथा दाना नष्ट गरेका किसानहरूलाई क्षतिपूर्तिका लागि पशु सेवा विभागले उक्त रकम दिन लागेको हो। गत माघ 16मा तारकेश्वर नगरपालिका साथ साङ्ले खोलामा बर्ड फ्लू फेला परेपछि विभागले शङ्कास्पद विभिन्न ठाउँमा टोली परिचालन गरिरहेको छ। हालसम्म 6 क्षेत्रमा बर्ड फ्लू पुष्टि भइसकेको छ। ती क्षेत्रहरूमध्ये उपत्यकामा 4 ठाउँका किसानहरूलाई करिब 1 करोड रुपियाँ क्षतिपूर्ति दिन लागि विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिए। तारकेश्वर नगरपालिकाको वडा नम्बर 7, वडा नम्बर 1 र नक्खुमा करिब 1 करोड क्षति भएको देखिन्छ। किसानलाई क्षतिपूर्ति दिन अर्थसँग बजेट मागेका छौँ, ढकालले भने। बजेट 2-3 दिनभित्रमा निकासा हुन्छ, त्यसपछि वितरण गर्छौँ। किसानले पाउने क्षतिपूर्ति रकम सन्तोषजनक हुने विभागको दाबी रहेको छ। त्यसैगरी झापाको दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिसरे नगरपालिका 3 बस्ने 38 वर्षीय उर्मिला नेवाङ र इलामको चुलचुली गाउँपालिका 4 बस्ने नन्दिता सावा लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। दमक नगरपालिका वडा नम्बर 6 मा नयाँ सब्जी मण्डी स्थित एक घर भाडामा लिई वेश्यावृत्ति गराइरहेको सूचनाको आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरिएको थापाले बताए। दर्शकवृन्द, वेश्यावृत्तिको कारोबार सञ्चालन गर्ने ती महिलाहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब सेयर बजार सम्बन्धी जानकारी। मेरो सेयर एप केही दिनका लागि बन्द भएको छ। मेरो सेयरमा समस्या आएपछि मंगलबार बेलुका 8 बजेबाट केही दिनका लागि बन्द गरिएको CDSC जनाएको छ। मेरो सेयरमा देखिएको समस्या समाधानका लागि थप सर्भर जडान गर्नुपर्ने भएकाले केही दिन मेरो सेयर नखुल्ने बताइएको छ। मेरो सेयर सेवाग्राहीको चाप बढ्ने क्रमसँगै विभिन्न प्राविधिक समस्याहरू देखा पर्दै आएकोमा सोको समाधानको लागि आकस्मिक रूपमा थप सर्भरहरू जडान गर्नुपर्ने देखिएकाले र सर्भर जडान गरी डाटा माइग्रेसन केही समय लाग्ने भएकाले मिति 2077 12 17 गते बेलुका 8 बजेबाट मेरो सेयर केही दिनको लागि अवरुद्ध हुने बेहोरा जानकारी गराइन्छ, CDSC भनेको छ। त्यसैगरी अब अर्को समाचार। नेपालको वायुमण्डलमा बुधबार केही सुधारका साथ काठमाडौँ लगायतका उपत्यकासहित केही ठाउँमा भिजिबिलिटी बढे पनि तुवालो झन बढ्ने खतरा रहेको मौसमविदहरूले बताएका छन्। मौसमविदहरूका अनुसार बुधबार देशभर मौसममा केही सुधार देखिए पनि भारतको दिल्लीबाट धुलो मिसिएको हावा नेपाल प्रवेश गरेकाले थप असर पर्नेछ। भारतबाट प्रवेश गरेको धुलो मिसिएको हावा देशको पश्चिमी र पूर्वी क्षेत्रमा देखिएको र बिहिबार फेरि देशभर तुवालो बढ्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। बुधबार भिजिबिलिटी बढेसँगै हवाई उडान अवतरणमा सहज भएको तर बिहिबार वायुमण्डल पुरानै अवस्थामा फर्किने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अहिले पूर्वमा इलाम र रौतहटसम्म तुवालो बढिरहेको छ। बिस्तारै फैलिँदै गएको तुवालो देशका अरू ठाउँमा पनि सर्दै जाने र यसको असर बिहिबार देखिने मौसमविदहरूको भनाइ छ। त्यसैगरी नेपाली राष्ट्रिय फुटबल टिमले विश्वकप छनौटको तयारी नेपाल सुपर लिग पछि सुचारू गर्ने भएको छ। राष्ट्रिय टिमका सहायक प्रशिक्षक किरण श्रेष्ठले विश्वकप छनौटको तयारी एनएसएल पछि सुचारू गर्ने बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एनएसएलका लागि मङ्गलबार नै राष्ट्रिय टिमका खेलाडीहरूलाई रिलिज गरिसकेको छ। एनएसएलमा Biratnagar City FC, Kathmandu Rangers FC, Lalitpur City FC, FC Chitwan, Pokhara Thunders, Butwal Lumbini FC, Dhangadhi FC गरी 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। आगामी वैशाख 11 देखि 25 गतेसम्म हुने प्रतियोगिताका खेल दशरथ रङ्गशालामा हुनेछन्। प्रतियोगिता सिङ्गल राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। प्रतियोगिता सकिएपछि राष्ट्रिय टिमका खेलाडी प्रशिक्षणमा फर्कने भएकाले प्रशिक्षक श्रेष्ठले बताएका छन्। नेपालले विगत 3 महिनादेखि विश्वकप छनौटका लागि तयारी गरिरहेको छ। विश्वकप छनौटमा नेपाल समूह बीमा पर्छ। समूह बीका लागि बाँकी खेल कुवेत हुने भएको छ। खेल आगामी मे 31 देखि जुन 15 को बीचमा हुनेछ। त्यसैगरी सामाजिक रूपमा निन्दनीय र कानुनी रूपले दण्डनीय मानिने बालविवाह, बहुविवाह, छाउपडी प्रथा, जातीय विभेद, लैङ्गिक हिंसा, लागु औषध दुर्व्यसनी लगायतका कुप्रथाको अन्त्यका लागि जिल्ला प्रहरी कार्यालयले जिल्लाका विभिन्न टोल टोलमा प्रहरी अभियान थालेको छ। जिल्ला प्रहरी कार्यालय डोटीले केही दिन यतादेखि नै उक्त अभियानको थालनी गरेको हो। जिल्लाका विभिन्न गाउँ तथा टोलमा अझै पनि बालविवाह, बहुविवाह तथा सामाजिक कुप्रथा कायमै भएकाले यसको अन्त्यका लागि आफूहरूले यो अभियानको थालनी गरेको जिल्ला प्रहरी प्रमुख दानबहादुर मल्लले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्लाका विभिन्न स्थानमा बहुविवाह, बालविवाह लगायतका घटना कायमै रहेको पाइएकाले टोल टोलमा प्रहरी अभियानसँगै अन्य कुप्रथाको अन्त्यका लागि अभियान थालेका छौँ। सबैको सहयोग जरुरी छ। दर्शकवृन्द, यो अभियान तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी नेपाल भारत सीमा जोडिएको बर्दियाको सुरजपुर बाहेक जिल्लाका सबै नाका बन्द गरिएको छ। भारतमा फैलिएको कोरोना महामारीका कारण काम गर्न गएका नेपाली स्वदेश फर्कन थालेपछि स्थानीय प्रशासनले एउटा बाहेक सबै नाका बन्द गरेको हो। सदरमुकाम गुलरिया स्थित सुरजपुर बाहेक अन्य नाकाबाट आउजाउ गर्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनालले जानकारी दिनुभयो। भारतीय लगायत विदेशीलाई यस नाकाबाट प्रवेशमा रोक लगाइएको छ। उनले भने, भारत फर्कन चाहने भारतीय नागरिकलाई यो नियम लागू हुने छैन। सुरजपुर नाकामा हेल्थ डेस्क राखिएको छ भने स्वास्थ्यकर्मी र सशस्त्र प्रहरी बलसहितको टोली परिचालन गरिएको छ। नेपाल फर्कने नागरिकलाई स्वास्थ्य परीक्षण र पिउने पानीको व्यवस्था गरिएको छ। प्रजिअ सुनारका अनुसार संक्रमण भएकालाई तत्काल एम्बुलेन्समा राखेर क्वारेन्टिनमा पठाइनेछ। स्वदेश फर्केका सबैले 10 दिन क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने स्वास्थ्य कार्यालयका सूचना अधिकारी नरेश श्रेष्ठले बताए। सरकारले अनुमति दिएको नाका सुरजपुर बाहेक चोर बाटोबाट आउजाउ रोक्न सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। सशस्त्र प्रहरी उपरीक्षक नरबहादुर राउतले नेपाल भारत सिमानामा कडाई गर्न 24 घण्टा सुरक्षाकर्मी परिचालन गरिएको बताए। त्यसैगरी स्थानीयवासीले अवरोध गरेपछि काठमाडौँ उपत्यकाको फोहोर छ। स्थानीयवासीले अवरोध गरेपछि काठमाडौँ उपत्यकाको फोहोर 6 दिनदेखि व्यवस्थापन हुन सकेको छैन। विगत 13 वर्षदेखि उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका बासिन्दाले विभिन्न माग राखी अवरोध गरेपछि उपत्यकाको फोहोर उठ्न नसकेको हो। सिसडोलका स्थानीयवासीले यही चैत 13 गतेदेखि उपत्यकाको फोहोर लान अवरोध गरेका छन्। फोहोर मैला प्रभावित क्षेत्रका विभिन्न व्यवस्थापन सङ्घर्ष समितिले प्रभावित क्षेत्रका विद्यालयमा 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने र प्रभावित सबै विद्यार्थीको लागि माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने जस्ता माग राखेर अवरोध गरेका हुन्। यस विषयमा काठमाडौँ महानगरपालिकाले छलफल गरिरहेको छ। 51 जना शिक्षकको माग गरिएकोमा 20 जना शिक्षकको दरबन्दी दिने निर्णय कामपाले गरिसकेको छ। कामपा वातावरण विभागमा प्रमुख हरिकुमार श्रेष्ठका अनुसार फोहोर व्यवस्थापन कार्य सबैको साझा समस्या भएकाले यसमा सहयोग गरिदिन प्रभावित क्षेत्र सिस्डोलका बासिन्दासँग आग्रह समेत गरेका छन्। त्यसैगरी आउँदो वैशाख 1 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थलको श्रम कक्षमा बायोमेट्रिक हाजिर नमिलेमा वैदेशिक रोजगारीमा हिँडेका श्रमिकलाई श्रम कक्षबाट फर्काइने भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले जानु पूर्व तोकिए अनुसारको अभिमुखीकरण, तालिम र बायो नलिई प्रमाणपत्र मात्र लिने गरेको र नक्कली बायोमेट्रिक लिई जाने गरेको पाइएको भन्दै वैदेशिक रोजगार विभागले अब यसो गरेमा र श्रम कक्षमा बायोमेट्रिक हाजिर नमिलेमा फर्काइने भएको हो। वैदेशिक रोजगार ऐन र नियमावलीले वैदेशिक रोजगारीमा जाने श्रमिकले अनिवार्य रूपमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था गरेको छ। अभिमुखीकरण तालिम संस्थाले समेत तोकिएको समयमा सम्बन्धित व्यक्तिको बायोमेट्रिक हाजिर गराएमा तालिम दिनुपर्ने हुन्छ। यो हाजिरीको विवरण विभागको अनलाइन सूचना व्यवस्थापन प्रणालीमा उपलब्ध गराउनु पर्दछ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।